Hello everyone, good morning. के छ खबर? सन्चै हुनुहुन्छ होला? म पनि एकदम ठिकै छु। आज चाहिँ म नयाँ लुक्समा उपस्थित भएको छु हजुरहरूलाई इन्टरटेनमेन्ट दिनको लागि। यो चाहिँ मेरो पुलिसको चस्मा नयाँ रहेको छ भने यो चाहिँ हेडसेट भइहाल्यो फुल होला। मेरो गेटअप चाहिँ आजको यस्तो रहेको छ। अहिले चाहिँ म सुन्तला खाना भनेर हिँडेको। अब हेर्दै जाउँ, अब बसमा जान्छु होला सायद। आज चाहिँ म सुन्तला त अस्ति पनि गएर खाएर आएको थिएँ। आज चाहिँ बहिनीले सुन्तला पठाइदिनु दाइ भनेको भएर चाहिँ त्यहाँ जान्छु। यदि किन्न मिलेछ भने मैले चाहिँ पठाइदिन्छु बहिनीलाई। म पुरानो रुमको साइडमा आइरहेको छु। यो चाहिँ क्यारेट थियो पुरानो रुमको साइडमा। त्यहाँ चाहिँ पहिला हामी खाइमन साइमन गर्ने त्यहीँबाट गर्ने गर्थ्यौँ। यस्तै छ गाइज। जापानमा लोटो काटेर करोडपति बन्न चाहनुहुन्छ भने लोटो काट्नुहोस्। अस्ति देख्नुभयो त, नेपाली स्टुडेन्टले आएको 2 महिनामा 13 करोड, 13 करोड देख्नुभयो नि। नेपाली साथीले 13 करोड जापानमा आएको 3 महिनामा 13 करोड कमाउनु भयो 200को लोटोबाट। तपाईँहरू पनि लोटो काट्नुहोस्। त्यसको चाहिँ फ्यान चाहिँ हुनु हुँदैन, कहिले कसो चाहिँ हुन्छ, मारिदिनुहोस्, पर्न पनि सक्छ तपाईँलाई। एरियाको सबैभन्दा सस्तो मस्तो भेजिटेबल पसलनिर म आएको छु। हाम्रो 1 नम्बर रेस्टुरेन्ट पनि यहीँ रहेको छ। जापानमा चाहिँ एकदम सस्तो भनेको जामा पाइन्छ। एसआईहरू जे पनि तपाईँहरूलाई, हजुर पनि जामा जानु होला। सामानहरू सस्तो सस्तो मस्तो चाहिएको छ भने यी जा चाहिँ यो रहेको छ। मजाको पुरै पार्किङ हेर्न सक्नुहुन्छ, पुरै खाली छ। त्यहाँभित्र चाहिँ एकदम मस्त माल हुन्छ। फ्लेभरका दोकान हेर्नुहोस् कस्तो छ त। यो चाहिँ दाइसो सप, हेकेनबाट सामान पाइन्छ। यो चाहिँ दाइसो सप हो। यहाँ चाहिँ धेरै छ हाम्रो एरियामा चाहिँ दाइसो। अहिले त तपाईँको 7-इलेभेनमा पनि दाइसोहरू राख्न लागिसकेको छ। यस्तै छ गाइज। आज चाहिँ म ज्याकेट चाहिँ लगाएको छैन। दिउँसोमा चाहिँ त्यति चिसो नभएको कारणले जापानमा चिसो चाहिँ चिसै छ एकदम, तर मेरो शरीर चाहिँ आज म त्यस्तो बनाएको भएर त्यस्तो केही छैन। चाहिँ हाम्रो एरियाको नयाँ बाटो अहिले खुलेको छ एकदम। त्यहाँ चाहिँ एकदम बाटोमा तपाईँको घर बिच बाटोमा परेको थियो, त्यही भएर चाहिँ अब यहाँ पनि त त्यहीँ त हो कि होइन, अब त्यही भएर सम्झौता भएको थिएन।